पर्सी नेटवर्क हेर्न कै लागी।
अब म कलाकारलाई बोलाउँछु सलोन बस्नेत, युवा कलाकार तर जेठो कलाकार, अनुभवी कलाकार, मेरो भतिज सलोन, जसको अनुभवको कुरा गर्दा बाल कलाकारदेखि अहिलेसम्मको कुरा गर्ने हो भने उमेर कति भयो सलोनको अहिले भन्न मिल्छ?
अहिले 26,
26। फिल्म खेला कति वर्षदेखि?
6 वर्ष।
20 वर्षको अनुभव छ उसको फिल्मको करियरमा, भनेको त 20 वर्षदेखि फिल्म इन्डस्ट्रीमा। यो अर्को खुसीको कुरा। त्यही भएर मैले जेठो कलाकार पनि भन्छु बेला बेलामा, बाल कलाकारदेखि हिरोसम्म, बाल कलाकारदेखि हिरोसम्म लिनेमा केशव भट्टराई नै हुनुहुन्छ। अर्को कलाकार जाह्नवी बस्नेत, जाह्नवीजी। अर्को कलाकार रियर राई, रियरजी। अर्को कलाकार हुनुहुन्छ प्रेक्षा बज्राचार्य, प्रेक्षाजी। अर्को कलाकार जसले डेब्यू गर्दै हुनुहुन्छ मालिका महत, मालिकाजी मोडलको रूपमा पनि हुनुहुन्छ। सबैको आफ्नो परिचय छ, आफ्नो कामबाट परिचित हुनुहुन्छ, आफूलाई प्रमाणित गरिसक्नु भएको छ। अब फिल्म यात्रामा जोडिनु भएको छ। तपाईँहरूको यात्रा सुरु हुँदैछ। म अल the best भन्न चाहन्छु तपाईँहरू सबैलाई। विशाल कटुवाल कलाकार विशालजी, धीरेन शाक्य कलाकार, राजाराम पौडेल, म नाम लिँदै जान्छु, यी नामहरूलाई मैले केही जोडिराख्नु पर्दैन, यस हिसाबमा मैले नाम छिटो लिएँ। जयनन्द लामा अर्को कलाकार, जयनन्द दाई आदरणीय व्यक्तित्व। त्यस्तै समृद्धि राई नाम आयो। एउटै फिल्मबाट कसैले त्यो क्रेज कमाएको छ, नाम कमाएको छ, सम्मान कमाएको छ, माया कमाएको छ भनेदेखि ए मेरो हजुर टूबाट सलिनमान बनियाले कमाएको छ र अब यात्रामा जोडिएको छ। अल the best सलिनलाई र एकचोटि जोरदार ताली सलिनका लागि र यो टिमका लागि। यो हो कलाकारको टिम फिल्म यात्रा। सबैको चाह सलिनले केही बोल्नुपर्छ भन्ने भएको छ, किनकि सलिन मिडियामा नआएको ग्याप भएको अलिकति समय भइसकेको छ। त्यही भएर सलिन यो हेयर स्टाइल अलिकति फेरि चेन्ज भएको हो। ओके, यो माइक नै समाप्त।
नमस्ते सबैजनालाई। फर्स्ट अफ अल म मेरो फ्यान्स र मिडियाहरूलाई म एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूको मायाले गर्दा म अझ फेरि यो चलचित्रमा उपस्थित भएको छु। अनि ए मेरो हजुर टूमा जस्तै यसमा पनि म धेरै नै मिहिनेत गर्नेवाला छु, अझै अझै राम्रो गर्ने प्रयास गर्छु। अनि आशा छ कि तपाईँहरूको यसमा पनि धेरै सपोर्ट पाउँछु। सरी, अलिकति नर्भस फिल भयो फेरि। अनि गजबको अनलाइनले पनि धेरै धेरै सरी भन्न चाहन्छु, किनभने उहाँलाई चाहिँ मैले आज म यो मुभी गर्न लागेको छैन भनेर रङ इन्फर्मेसन दिएँ, उहाँलाई धेरै धेरै सरी। अनि just thank you.
सलिनले थोरै बोल्ने हो, तर थोरै बोल्दा पनि धेरै भावहरू आइरहन्छ। सलिन साँच्चीकै गजब ह्यान्डसम मान्छे हो। ओके, फर्स्ट मुभीबाट यति धेरै केटीहरू फ्यान भए कि सलिनको, केटी एक फ्यान हुँदा 3जना दर्शक बढ्दो रहेछन्। केटा मान्छे एकजना फ्यान भयो भने त्यो एक्लै मात्र जाने हो, त्यो पढ्न गाह्रो क्या, लिएर जान नि गाह्रो कन्भिन्स गर्न। त्यही भएर केटी बढी फ्यान हुने हिरोलाई लिँदाखेरि चाहिँ सबभन्दा ठुलो फाइदा दाइ, मलाई बडो खुसी लाग्यो, त्यही भएर कमाइ होला जस्तो छ। ए पहिला पनि केशव दाईको फ्यान यति नै बढी थिए जतिखेर दाई हिरो हुनुहुन्थ्यो। जब दाईको साइज बढ्यो त्यसपछि फ्यान अलिक घट्यो है दाइ, खत्तमै भए। त्यही भएर साइज बढाउनतर्फ केटा मान्छे लाग्नु हुँदैन। अब सलिनको यो कुरा सुनिसके पछाडि सलोनको कुरा डबल एस सँगै हगि ए मेरो हजुर टूमा यो जोडी बडो जम्या छ साथीभाइ। अबका लागि यो कपाल चाहिँ के का लागि, यही मुभीका लागि यो के भन्छ यसलाई खास? बिट लक। यो अर्को कपालमै बनेर आएकोलाई चाहिँ डेड लक हो। ओके, अबका लागि यत्रो धेरै चेन्ज गरेर आएको छ, यत्रो मेहनत गरेको छ, सलोनका कुरा सुनाऊ।
फर्स्ट अफ अल त सबैजनालाई यहाँ आइदिनु भयो, हामीलाई सपोर्ट गर्नलाई यहाँसम्म आइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि thank you for always supporting me, thank you for always supporting us. अनि first of all thank you so much Keshav uncle. अब मलाई एउटा जे पनि ट्रस्ट गरिदिनु भएको छ तपाईँले, एउटा एकदमै राम्रो क्यारेक्टर दिनुभएको छ। अब I hope मैले तपाईँले सोच्नुभएको, समर दाइले सोच्नुभएको जति एउटा एक्सपेक्ट गर्नुभएको छ त्योभन्दा पनि अझ माथि बेटर तपाईँहरूलाई आउटपुट दिन सकौँ। अनि फेरि सलिनसँग फेरि अब हामी सँगै काम गर्न पाइएको छ, एकदमै रमाइलो भएको थियो। ए मेरो हजुरको त्यो दिनहरू पनि एकदम रमाइलोसँग बिताइएको थियो भने अब यो मुभी पनि एकदमै राम्रो हुन्छ। हामीले अब अभियसली हामीले हाम्रो आफ्नो साइडबाट हाम्रो 100%, मोर देन 100% त दिने नै छौँ। र I hope अब जसरी ए मेरो हजुरलाई सबैजनाले मन पराइदिनु भयो, हाम्रो यात्रा the musical भ्लगलाई पनि सबैजनाले त्यति नै धेरै माया गरिदिनुहुन्छ र हाम्रो अडियन्सहरूले पनि यो मुभीलाई हाम्रो जुन यो असोजको 5 गते जुन रिलिज हुँदैछ उहाँहरूले त्यति नै धेरै सपोर्ट गरिदिनुहुन्छ र नेपाली मुभीमा दुई चारजना मात्रले होइन, धेरैजनाले मुभी चल्छ भनिदिनुहुन्छ। Thank you so much.
Mic cross गर्दैछ,
सर्वप्रथम सबैजनालाई नमस्कार भन्न चाहन्छु म चाहिँ। अनि यहाँ आइदिएर हामीलाई सपोर्ट गरिदिनु भएकोमा thank you so much. र केशव सर र सम्राट सरलाई पनि thank you भन्न चाहन्छु यो अपर्च्युनिटीको लागि। यो यात्रा the musical vlog यो मुभीको पार्ट हुन पाएकोमा धेरै खुसी छु म। र फर्स्ट टाइम दादासँग पनि स्क्रिन सेयर गर्दैछु, सो एकदमै एक्साइटेड छु र ह्याप्पी छु। So yeah, thank you so much.
नमस्कार सबैजनालाई। अब मैले त के भन्नु, धन्यवाद केशव दाई अनि सम्राट दाई, सम्राट दाईको होल टिमलाई। फेरि काम गर्नु पाइयो होइन। अरू के भन्ने, अब एक्टरले काम गर्नु पाउनु नै सबैभन्दा ठुलो कुरा हो। अनि त्यो गर्दा त्यसमाथि सलिन, सलोन, जान्वी, प्रेक्षा सबैसँग काम गर्नु पाएकोमा खुसी छु। अरू त छैन त्यस्तै कुरा भनेको।
यो चाहिँ मेरो सेकेन्ड मुभी हो, so I am really excited. The whole team is very full of young people, so that's also an exciting part, including Samrat sir and Keshav sir. Yes, young people. So it's going to be very exciting. I hope to see everyone there when it releases. And I just want to wish everyone, including our team, the best wishes for this new project.
नमस्ते सबैजनालाई। यो मेरो फर्स्ट डेब्यू मुभी हो अनि यो मुभीको चाहिँ स्टोरी एकदमै राम्रो भएर लाइक अनि सबै टिमहरू पनि एकदम राम्रो भएर मैले गरिरहेको हो। अनि thank you so much producer sir, director sir, मलाई ट्रस्ट गरेर मलाई मुभीको पार्ट बनाउनु भइरहेछ। एन्ड I hope उनीहरूको ट्रस्टलाई म ब्रेक गर्दिनँ अनि I do well. Thank you.
मेरो नाम चाहिँ विशाल कटुवाल अनि मेरो पनि यो मल्लिका जस्तै डेब्यू मुभी हो। अनि मलाई यो मुभीमा कास्ट गरिदिनु भएकोमा हाम्रो सम्राट सर, केशव सरलाई धेरै धेरै धन्यवाद। र अब कास्ट डेब्यू मुभी त्यो धेरै बोल्न पनि केही त छैन, तर यो मुभी पछाडि के आउँछ भन्नको लागि चाहिँ तपाईँहरूले यो मुभी हेरिदिनु भयो भने यो पछाडि चाहिँ मैले बोल्नुपर्ने धेरै कुरा आउन सक्छ। धन्यवाद।
मेन त अब स्क्रिप्ट नै हो, अभियसली स्टोरी राम्रो हुनुपर्छ। म त्यसमा अनि यो स्टोरीमा मलाई एकदमै रमाइलो राम्रो लाग्यो। प्लस मेरो साथी सुरेशले गर्दा पनि हो, उहाँले उसले कन्भिन्स गर्यो मलाई। अनि प्लस उसले स्क्रिप्ट यस्तो राम्रो ल्यायो कि म एकदम कन्भिन्स भएँ। सो यो मुभीमा आएछु म, तपाईँहरूको अगाडि उपस्थित भएको छु। को स्टार हो? सलोनको त केही भन्नै पर्दैन, सलोन त आफै स्टार हो नि होइन। नायिका त अब हाम्रो यति धेरै नायिकाहरू छ, अब कसको बारे भन्नु म, सबैजनाको बारे। अब सबैजनाको बारे के भन्नु, सबैजना एकदम धेरै राम्री हुनुहुन्छ। हजुर सुनेन। प्लेयर ए जोडी, हजुर जोडी, सबैजना मेरो जोडीहरू हो। सबैजना यस्तो राम्री छ, अब चुज गर्नै गाह्रो नि, त्यही भएर सबैलाई जोडी बनाइदिएको।
त्यति धेरै टुरिस्ट भइँदैन यसमा चाहिँ।
मेरो एउटा प्रश्न केशव भट्टराईज्यूलाई, तपाईँ एकजना पुरानो निर्माता, अनुभवी निर्माता, कलाकार हुनुहुन्छ। आज यो फिल्मको एनाउन्ससँगै रिलिज डेट पनि घोषणा गर्नुभएको छ। भोलि तपाईँलाई त्यो रिलिज डेटको प्रेसरले गर्दा काममा गाह्रो होला, तयार भएपछि रिलिज डेट घोषणा गर्दा भए राम्रो हुन्थ्यो कि किन यो तपाईँले हतार गर्नु हो कि के कारणले रिलिज डेट नै अहिले एकैचोटि?
Thank you. मैले अघि पनि अलिकति भने, हामी लगभग 10 महिनादेखिको तयारीमा छौँ र हाम्रो टेबल वर्क हामी एकदमै राम्रो गरेका छौँ यसमा र यसको जुन आर्टिस्टहरू हामीले सेलेक्सन गरेका छौँ, हामी हाम्रो डेटमा सुटिङ सक्छौँ, सुटिङको बिचमा हामी अनलाइन एडिट सक्छौँ र यो सम्पूर्ण प्रिपेरेसन हामीले मोटामोटी टेबल वर्क कम्प्लिट गरेर यो डेटमा कुनै प्रेसर बिना, हामीलाई सुटिङमा त्यत्रो प्रेसर आउने छैन, बिना प्रेसरको रिलिज गर्ने गरी रिलिज डेट तोकिएको हो। यसमा सुटिङलाई केही असर गर्दैन यो कुरा।
जस्तो सलिमजीले चाहिँ ए मेरो हजुर दुई गरिरहँदाखेरि झरनादीले पछि भन्नुभएको थियो, तपाईँले फिल्म गर्दा गर्दै म पैसा फिर्ता गरिदिन्छु, फिल्मै रोकौँ भन्नुभएको थियो अरे त्यति बेला होइन। यसमा नि कुनै त्यस्तो सम्झौता छ? तपाईँलाई चित्त बुझेन भने पैसै फिर्ता गरिदिन्छु, फिल्म चाहिँ नगर भन्नु।
मैले दिने हो जवाब। मैले सुनेको हो, मलाई थाहा छैन। अब अहिले हामी लगभग झन्डै 4 महिनादेखि यो सिनेमाको तयारी र विभिन्न ट्रेनिङहरूमा सँगै छौँ। मलाई लाग्दैन सलिनले त्यो चिज गर्ला अथवा त्यो भाषा प्रयोग गर्ला भन्ने मलाई लाग्दैन, किनभने सलिनको एउटा ह्याबिट मोटामोटी मिडियालाई जानकारी छ, सलिन अलिकति खाना प्रेमी रहेछ, अलिक चाँडै रिसाउने रहेछ। त्यो चिज हामी हाम्रो टिम एउटा यहाँ अगाडि देखेका टिममध्येको सबभन्दा बुढो मान्छे हुँ म, एउटा बच्चाको रूपमा राम्रो केयर गर्नेछु, त्यो दिन आउँदैन जहाँसम्म लाग्छ।
ए मेरो हजुर दुईमा त्यस्तो भन्नुभएको सलिमजी, एकचोटि तपाईँले भनिदिनु, तपाईँसँग भेट भएको छैन 7 महिना भयो अहिले, भनिदिनु
यो आन्सर सलिनजीको मुखबाट सुन्न चाहन्छु।
सलिमजीलाई।
खास गरी त्यस्तो त केही थिएन, अब अलिअलि खाना पाउँदैन थियो त्यतिखेर, टाइम टाइममा अलि भोक लागिरहेको हुन्छ, अब सुटिङ पनि भइरहेको हुन्छ, फेरि अब झर्ना दिदीलाई पनि गाह्रो भइरहेको होला, सुटिङ कसरी स्टप गरेर मलाई अब खुवाउने जस्तो पनि होला होइन। त्यो अब त्यतिखेर म अलिकति अब फर्स्ट फर्स्ट टाइम पनि थियो होइन, थाहा थिएन। अनि म चाहिँ अब दिनको 6 चोटि खाने मान्छे, अनि भोक लाग्ने बित्तिकै अनि रिस उठिहाल्ने क्या, त्यस्तो पनि थियो, त्यही कारणले होला, अरू त केही छैन।
सलिमजी, यो कुरा आइरहँदाखेरि आज मात्र एउटा खबर आएको छ कि झरना दिदी आफैले ए मेरो हजुर 3मा चाहिँ सलिममान छैन भन्ने खबर आएको छ।
हजुर भन्नुहोस्। हजुर हजुर हजुर
अनिखेर 3मा छ। अनि केही दिन अगाडि चाहिँ तपाईँ हुनुहुन्थ्यो अरे भन्ने पनि खबर आएको थियो। के हो, के भयो अहिले?
हजुर। एक्चुली यस्तो थियो, अब खास गरी त्यही डोनेसनको लागि एकचोटि भेट भएको थियो सुनिल कुमार थापासँग, अनि त्यहाँतिर चाहिँ अब खास गरी उहाँले मलाई लिन्छु नै भनेको थिएन, तर उहाँले चाहिँ अब कुरा चाहिँ गर्नुभएको थियो। तर के छ भने अब झर्ना दी आएपछि कुरा गरौँ भन्नुभएको थियो। अनि त्यतिखेर चाहिँ मलाई अब सम्राट सरको मुभीमा एकदम राम्रो स्क्रिप्ट पायो, प्लस टिम पनि एकदम राम्रो पाएँ, त्यही भएर मैले यो नै गरौँ कि भनेर पनि सोचेँ कि पहिला, त्यही भएर म यसमा नै आएँ।
तिनमा हुनुहुन्छ हुनुहुन्न तपाईँको तर्फबाट भनिदिनु।
अब तिनमा हुन्छ कि अब अभियसली अब मलाई चुज गर्नुभयो भने अभियसली म तिनमा पनि हुन्छ नि, किन हुँदैन। हजुर
मलाई दुई तिनवटा प्रश्न छ। सलिम मानजी र सलुन, जस्तो ए मेरो हजुर दुई तपाईँहरू दुईजनाको अभिनय गरेको फिल्म रिलिज भइसके पछाडि खास क्रेडिट सलुनलाई जान्थ्यो होइन, एक्टिङ वाइज।
हजुर भन्नुहोस्।
अनि त्यसपछि बजारमा के आएको थियो भने सलुन भएको फिल्ममा चाहिँ सलिम मानले नखेल्ने रे भन्ने पनि गसिप भइरहेको थियो होइन। अहिले फेरि सँगै हुनुहुँदो रहेछ। त्यो गसिप र यो क्लियरहरूलाई कसरी लिने?
त्यो त गसिप नै हो नि त, अब आज आएर हामीले प्रुभ गऱ्यो नि त त्यो रङ हो भनेर, त्यही हो, त्यही गलत हो भनेर मलाई आज आएर के अरे सबैलाई प्रुभ गरेँ त्यो होइन भनेर।
त्यो गलत हो, त्यो एकदमै गलत हो।
अभियसली सलोनसँग किन नभने, एकदम राम्रो साथी हो मेरो होइन, उसले मलाई धेरै हेल्प गरेको छ होइन। ऊ नभएको भए मैले त्यो ए मेरो हजुरमा पनि राम्रो गर्नै सक्दैन थियो होला।
मेरो दोस्रो सरलाई, केशव सरलाई यो एक्ट्रेस इन आउटको पनि अलिकति बताइदिनुहोस्, वर्षाले छोडेको हो कि अथवा छोडाएको हो कि के कुरा हो? र अर्को सलिम मानजीलाई तपाईँहरूले अब जस्तो पछिल्लो समय नयाँ एक्टरहरूले एकदम डिमान्डेड हुनुहुन्छ, कति पे गर्नुभयो भन्न मिल्छ भने?
सबभन्दा पहिले त वर्षाको बारेमा मैले केही भन्नु किन जरुरी छैन भने वर्षा मेरो सिनेमामा छ भनेर पनि मैले कहिले भनेको छैन र वर्षा मेरो सिनेमामा छैन भनेर मैले केही भनेको छैन, होइन। अब बाँकी पेमेन्टको कुरा मैले यहाँ सार्वजनिक गर्न मिल्दैन। मैले सकेसम्म आफ्नो गच्छेले भ्याएअनुसार कलाकारलाई पारिश्रमिक दिने प्रयास गरेको छु। कति कलाकारहरूले मलाई कोअपरेट गरेका छन्, यो कुरो सार्वजनिक नगरौँ होला।
तर वर्षाले मिडियासँग गरेको कुरामा चाहिँ अब
थाहा छैन त्यो मिडियासँग उहाँले के कुरा गर्नुभयो, मिडियाले उहाँसँग के कुरा गर्यो, त्यो मेरो जानकारीमा छैन।
तपाईँहरूसँग अग्रिमेन्टै भएको थिएन।
मैले भनिहालेँ नि, वर्षा मेरो सिनेमामा छ भनेर मैले कुनै दिन कुनै मिडियालाई भनेको पनि छैन र वर्षा मेरो फिल्ममा अहिले छैन भनेर मैले कुनै दिन कुनै मिडियालाई कहीँ भनेको पनि छैन। यो बारेमा मलाई जानकारी भएन, सरी।
फर्स्ट नेटवर्क हेर्दै हुनुहुन्छ र आज चाहिँ यात्राको अनाउन्समेन्ट भएको छ। कङ्ग्रेचुलेसन छ हाम्रो केशव दाईलाई। केशव दाई यहीँ हुनुहुन्छ। दाई के छ खबर?
हजुर, thank you,
तपाईँलाई बधाई पनि छ।
धन्यवाद।
यो ब्रासलेटपछि लङ टाइम भयो, 2 इयर्स भयो।
सुटिङ भएको ठ्याक्कै 2 वर्ष हो, किनभने गत विनाशकारी भूकम्प आउँदाखेरि हामी पोखरामा सुट गर्दै थियौँ वैशाखमा, आज 10 गते भनेपछि ठ्याक्कै 2 वर्ष।
यात्रा लिएर आउँदै हुनुहुन्छ।
हजुर, यात्रा
किन यात्रा लिएर आउनलाई 2 वर्ष किन लाग्यो?
अलिकति मैले जुन टाइपको मुभीहरू गरिरहेको थिएँ त्यो टाइपको मुभीहरू सायद अब अहिलेको जेनेरेसनलाई त्यति सुट भएन कि जस्तो लाग्यो र हामीले कथा खोज्नमा नै धेरै समय खर्च्यौँ र यसको फाइनल गरिसकेपछि पनि लगभग 10 महिना यसको टेबल वर्क गरेर सुटिङको अगाडि मात्रै एनाउन्समेन्ट गरौँ भनेर एनाउन्समेन्ट गरे हो। अलिकति तयारीमा बढी समय लाग्यो।
यो यात्रा एउटा ब्लग चलाउने ब्लगरको कथामा छ भन्नुभयो, किन दाइ यो ब्लगरको विषयमा विषयवस्तुमा चाहिँ किन यो सिनेमा बनाउनु थाल्नुभयो?
यस्तो यो अहिलेको जेनेरेसन, अहिलेको यो हाम्रो जुन 21औँ शताब्दीको जुन सञ्चारको क्षेत्र छ, अब ग्लोबल्ली एक ठाउँमा आइसकेको छ यति बेला, होइन? अनि सब्जेक्ट टोटल्ली सब्जेक्ट हाम्रो भ्लगमाथि होइन, यो एउटा जर्नी लभ स्टोरी हो, होइन? यो भित्र धेरै सामाजिक कुराहरू पनि हामीले समेटेका छौँ। एउटा लभ स्टोरी सँगसँगै समाजका विभिन्न किसिमका कुरीतिहरू छन्, त्यसको विरुद्धमा लड्छ यो चलचित्रले, होइन? र त्यो बिचमा आफूलाई प्रेजेन्ट गर्नको लागि प्रयोग गरिने मात्रै एउटा साधन हो भ्लग, र त्यसलाई हामीले जहाँसम्म लाग्छ एउटा सही रूपमा प्रयोग गरेका छौँ। त्यस कारणले पनि यसलाई हामीले यात्रा जुन जर्नी अफ भ्लग भनेर भनिरहेको छौँ, त्यो चाहिँ त्यसलाई दर्शाउनको लागि हामीले तल एउटा राखेको मात्रै चिज हो यो।
यो सिनेमामा देशभक्त खनाल जस्तो दाई पनि हुनुहुन्छ। दाई फ्रेममा आउनु नि दाई। दाई आराम हुनुहुन्छ?
आरामै छु।
धेरै समयपछि देख्न पाइयो दाई।
यो यस्तो खालको कार्यक्रममा धेरै पछि नै आइपुगेको म।
यो अलिकति बिर्सिने परिपाटी चलेको हो कि अब पुराना कलाकारलाई, लिजेन्ड कलाकारहरूलाई चाहिँ मेकरहरूले?
सायद होइन, स्टोरी प्याटर्न नै चेन्ज भयो, क्यारेक्टरहरू त्यस्तो अहिलेसम्म आउँदैनन्, अनि त्यही भएर चाहिँ हामी अब अलि ब्याकग्राउन्ड गएको भन्नु पऱ्यो।
केशव दाईसँग कति समयपछि सँगै देख्दै हुनुहुन्छ यो केशव दाईको ब्यानरमा?
त्यो देखेको त हामीले पहिलो फिल्मदेखि नै हो,
होइन, बिचमा चाहिँ ग्याप भएको त धेरै भयो त
बिचमा त होइन, भेटघाट चाहिँ भइरहेको छ, एउटै फिल्ममा चाहिँ सँगै नपरेको चाहिँ हो।
सिनेमामा। कति वर्ष जति भयो?
कैयौँ सुरुदेखि नै सँगै परेका छैनौँ हामीहरू, सुरुदेखि नै परेका छैनौँ। तर पहिलो फिल्म उहाँ चिनोमा सुटिङ गर्दाखेरि पोखरामा हुनुहुन्थ्यो, म विजय पराजयको सुटिङ गर्दा त्यहीँ थिएँ।
तर यस्तो भयो, यसपालि पनि दाई हुनुहुने भयो, म चाहिँ चलचित्रमा छैन।
सँगै चाहिँ परेका छैनौँ कि
यसको षड्यन्त्रकारी चाहिँ सम्राट, हाम्रो सम्राट डिरेक्टर साहब चाहिँ हो।
सम्राटलाई भन्दा हुन्छ भन्ने थियो होला।
सम्राटलाई चाहिँ अब।
दाइ, केशव भट्टराई र रमेश सुप्रेतीले सँगसँगै सिनेमा बनाएको थियो होइन, सँगसँगै काम गर्नुभयो।
हजुर,
रमेश सुप्रेती किन हटाएन, सलिन मानलाई किन चुज गर्नुभयो?
जुन किसिमको तपाईँले टिम देख्नुभयो अहिले मेरो टिम, होइन, त्यो टिममा अब जस्तो मैले आजको दिनमा गएर जुन रोल गर्छु त्यो रोल रमेशलाई सुट हुँदैन, होइन? रमेशले जुन रोल गर्छ त्यो सलिनलाई सुट हुँदैन, सलिनले गर्ने रोल हामीलाई सुट हुँदैन। त्यस कारणले सब्जेक्टले सलिन माग्यो, त्यस कारण रमेश भएन। अब नेक्स्ट मुभीमा रमेशलाई माग्यो भने सायद सलिन नहुन सक्छ, त्यो क्यारेक्टरले गर्ने कुराहरू हो। र यसपालिको सब्जेक्टमा चाहिँ सलिन मान नै मोटामोटी अपरिहार्य थियो। त्यस कारणले सलिनले फेरि यो फिल्मको लागि धेरै मेहनत गरेको छ। अहिले 4-5 महिना यता त्यो चिज पछि फिल्ममा देखिन्छ, दिनको 10 घन्टा 12 घन्टा मेहनत गरिरहेको छ। अहिले
भनेपछि वर्कसपहरू गरेर वर्कआउट भइरहेछ कि वर्कसप?
वर्कआउट भइरहेछ पुरा टोटल्ली। हामी 4 महिनादेखि वर्कआउटमा छौँ आर्टिस्टहरूसँग। त्यो हिसाबले पनि सलिन जरुरी थियो। सलिनले मान्यो, सब्जेक्ट मन परायो उसले, होइन?
डेफिनेटली राम्रो हुन्छ।
गेटअप चेन्ज हुन्छ कि सलिनको त्यही हुन्छ, अथवा उसलाई देखिरहेको त्यही अनुसार हुन्छ कि के चेन्ज हुन्छ?
अब अलिकति ए मेरो हजुरमा उसलाई अगाडि देखिएको भन्दा थोरै थोरै चेन्जेस आउँछ।
दाइ कस्तो लागिरहेछ अब यो सिनेमामा चाहिँ अब यात्रामा जोडिँदै हुनुहुन्छ, यङस्टरहरूको चाहिँ कथा भन्दै हुनुहुन्छ?
अब मैले दाइलाई दिएँ।
हजुर हजुर दाइ चाहिँ लिजेन्ड दाइले।
हजुर, होइन, अब यो कसो भने अहिले सबै स्टोरी एउटै प्याटर्नको बन्नु पनि हुँदैन। अब यो जस्तो अब ट्राभल मेट भनौँ न, अब ट्राभल मेटहरू छन् यसमा थुप्रै छन्। अनि त्यो ट्राभल मेट चाहिँ अब ट्राभलिङ के को लागि त म्युजिकल होला होइन, हामीले अब जुन ऊ छ हिँडिरहेको छ, अब त्यो हिसाबले म्युजिकल ट्राभल हो यो, र त्यो चाहिँ भ्लग भएर आउँछ होइन। अब त्यो स्टोरीको शीर्षकले चाहिँ त्यही बताउँछ। अब यो प्याटर्न अब स्टोरी चाहिँ सधैँ एउटै किसिमको काल्पनिक मात्रै नभएर चाहिँ काल्पनिकमा पनि नयाँ विषयवस्तुहरू पनि प्रवेश हुँदै जाउन् होइन। नयाँ विषय प्रवेश भएर चाहिँ त्यसमा फिल्म बन्यो भने अनि न्यू जेनेरेसन जुन छ अब तिनीहरूले थाहा पाउँछ नि त, हो they are covering us होइन, they are covering us भनेर उनीहरूलाई फिल हुन्छ अनि उनीहरूले एट्र्याक्सन पनि हुन्छ। नत्र भनेदेखि त मान्छे चाहिँ हामी फिल्म बनाउने एकातिर, पब्लिकको रुचि चाहिँ अर्कोतिर भयो भने फिल्म जहिले पनि फ्लप हुन्छ। The film चाहिँ अब पब्लिक रेस्पोन्सिबिलिटी, अब पब्लिकलाई हामीले रेस्पोन्स गर्नु पर्यो है, उनीहरूले चाहे जस्तो हामीले फिल्म बनाउन सक्नु पर्यो। अनि त्यस कारणले यो पनि एउटा न्यू सब्जेक्ट हुन्छ र यङ जेनेरेसनको लागि चाहिँ यो काम लाग्छ भन्ने मलाई लाग्छ र यस्तो फिल्म बन्नुपर्छ।
दाइ हजुर त्यसो भए यसमा अपडेट भएर आउँदै हुनुहुन्छ?
अब म होइन, म त जेनरली अब त्यो निश्चित रूपले टाइटलले बताइरहेको छ यो यात्रा हो। त्यो यात्राको क्रममा कुनै ठाउँमा म पनि भेटिन्छु होला, म यही गेटअपमा, यही बुढौतीकै उसमा चाहिँ म भेटिन्छु होला। म मेरो जे गेटअप छ, मेरो जे ऊ छ, त्यही पोजिसनमा उसले चाहिँ ती हिँड्ने यात्रुहरूले मलाई भेट्ने होला, त्यस्तो कथा होला मेरो चाहिँ।
दाइ कथा खुलाउनु मिल्दैन हजुरको के रोल हो भनेर?
अनि ठ्याक्कै अब चाहिँ खुलाउनु मिल्दैन त, त्यो त सस्पेन्स राख्नुपर्छ होइन। अलिकति त अब यो शीर्षकले भनिसक्यो यस्तो हो भनेर, तर सबै हामीले अब त्यो पर्मिसन हुन्छ, सुटिङ गरे फोटो त रिलिज गर्न दिँदैनन् अचेलभरि होइन। अनि त्यस कारणले त्यो अब गोप्यता राख्ने हुन्छ। स्टोरी पहिले नै भनौँ भने मान्छे चाम जान्छ भनेर स्टोरी चाहिँ आधी मात्रै लिकेज गरेको राम्रो।
दाइ तपाईँ देशभक्त खनाल सिनेमा पर्दामा हेरिरहेको लिजेन्ड दाइ कहाँ हराउनु भएको, कहाँ छ, कहाँ हुनुहुन्छ भनेर धेरैले खोजी गर्नुभएको छ। तपाईँलाई हेर्नु भएकोहरू चाहिँ विदेशमा हुनुहुन्छ होला धेरै जसो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
ए हो, म होइन, म त विदेशमा छैन, स्वदेशमै छु।
होइन,
खालि के भने अब फिल्मले प्याटर्न जुन चेन्ज गरिरहेको छ त्यो चेन्जमा चाहिँ हामी सायद चाहिँ त्यो खालको प्याटर्नको चाहिँ फिल्म नबनेको हुनाले मलाई दर्शकहरूले देख्न नपाउनु भएको हो। तर जस्तो म अहिले फिल्म खेलिरहेको छु, जस्तै अहिले भर्खर नालापानीमा होइन, अब चाहिँ काम गरेँ त्यसमा, त्यो हिसाबले चाहिँ अरू फिल्म पनि गरिरहेकै छु। सिंहदरबार सिरियल बन्दैछ त्यसमा गर्दैछु, अनि केही न केही गरिरहेको छु, म क्यारेक्टर रोलहरू गरिरहेको छु। मलाई सुट हुनेसम्म चाहिँ निर्देशकहरूले खोजिरहेका छन्, म गर्दैछु। अब अहिले चाहिँ अब त्यो सायद अलि हराएको जस्तो कारण चाहिँ त्यो हो।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पब्लिक हाम्रो जनता जनार्दन हुनुहुन्छ, उहाँहरू भगवान्हरू हुनुहुन्छ। अब यही हो, हामीले चलचित्र यहाँहरूको लागि बनाउने हो र चाहिँ हामीले यहाँहरूको मनपसन्द भनौँ न, तपाईँहरूले मन पराउने खालको फिल्म बनायौँ भने निश्चय नै मन पराइदिनुहुन्छ। अब सकेनौँ भने अब तपाईँहरूले गाली पनि गर्नुहुन्छ, हामीले स्वीकार्नु पनि पर्छ। त्यति हो भने।
Thank you दाइ, समय महत्त्वपूर्ण समयको लागि thank you दाइ।
फर्सी नेटवर्क हेर्न कै लागी।